काठमाडौँ क्षेत्र नम्बर 6 का आम नागरिकले यो पछिल्लो राजनीतिक अवस्था सँगसँगै जुन मितिमा निर्वाचन हुनुपर्ने हो यसको बिचैमा हुन लागेको निर्वाचनलाई चाहिँ कसरी हेरिरहेका रहेछन्?
पक्कै पनि यो 2084 सालमा हुन लागेको हुनुपर्ने निर्वाचन, नियमित निर्वाचन चाहिँ अहिले जेनजी आन्दोलनको परिवेशमा, जेनजी आन्दोलन पछाडि जुन निर्वाचन गर्नका निम्ति सरकार बन्यो त्यसले एउटा मध्यावधि निर्वाचन जस्तो निर्वाचन भइराखेको अवस्था छ। यसलाई चाहिँ मेरो क्षेत्रका मतदाताहरूले, काठमाडौँका मतदाता हुने बित्तिकै त्यो काठमाडौँ जेनजी आन्दोलनको एउटा एपिसेन्टर थियो। काठमाडौँका हरेक चोक र गल्लीबाट मानिसहरूले तत्कालीन राज्य सत्ताका विरुद्ध विद्रोहका आवाज उठाएका थिए। त्यस अन्तर्गत म पनि मेरो निर्वाचन क्षेत्रबाटै मैले पनि त्यस आन्दोलनलाई ऐक्यबद्धता जनाएको थिएँ, किनभने म त्यो पुस्ताको, म जेनजी नै नभए पनि म जेनवाई पुस्ताको मानिस हो र मेरा निम्ति पनि त्यो आन्दोलन, त्यो परिवर्तनको हुटहुटी म भित्र पनि थियो, जुन मभन्दा भाइ भतिजा पुस्ताले त्यसलाई सम्पन्न गराए। त्यो भएको कारणले अहिलेको मतदाताहरूले हेरिराखेको भनेको यो आम निर्वाचनबाट फेरि त्यो पुनरावृत्ति नहोस्, जुन तत्त्वलाई, जुन प्रवृत्तिलाई भदौ 23 र 24 गते नवयुवाहरूले परास्त गरेका थिए, त्यही प्रवृत्ति अहिले फेरि मुन्टो उठाएर निर्वाचनका माध्यमबाट, चुनावका माध्यमबाट त्यही प्रवृत्ति फेरि सुनपानी छर्किएर राज्य सत्तामा आउन खोजिराखेको छ।